गुरु।
ल, वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीले प्र्याक्टिकल गर्ने क्रममा एउटा कुण्डली हामीले यहाँहरू सामु प्रस्तुत गर्छौँ र यो कुण्डली फलादेशको लागि सर्वप्रथम हरि अधिकारी यहाँले सुरु गर्नुहोस्।
गुरु यो कर्कट लग्नको जातक जातिका होला होइन गुरु?
हजुर।
अनि लग्नमै अब चन्द्रमा शुक्र र बुध भनेपछि अब हेर्दाखेरि एकदम राम्रो चिटिक्क सुन्दर हुन्छ यिनीहरूलाई व्यक्तित्व। अनि उहाँको चाहिँ छैटौँ भावको स्वामी गुरु निच भएर सप्तममा बसेको छ गुरु, म्यारिड लाइफमा चाहिँ अलिक प्रब्लम अनि देखिन्छ। अनि म्यारिड लाइफको ग्रह सप्तम भएर बाह्रौँ भावमा पनि बसेको छ। यसले गर्दा चाहिँ म्यारिड लाइफ चाहिँ त्यति राम्रो देखिँदैन। म्यारिड लाइफ भयो भने पनि यता छैटौँको गएर गुरु निच भएर बसेको कारणले म्यारिड लाइफ अलिक प्रब्लम देखिन्छ गुरु। अनि कर्म भएको स्वामी मङ्गल भाइमा आएको छ, अनि भाग्यमानी नि हुन्छ होला जातिका चाहिँ कर्ममा काममा चाहिँ। अनि नवमसँग पनि गुरु निच भएर गुरु छैटौँ भावमा बसिएको छ। यता नवमशले गर्दा पनि म्यारिड लाइफमा गुरुले गर्दा अलिकति प्रब्लम ल्याउँछ कि। अनि म शुक्र बुध गुरु, यो शुक्र र बुधले चाहिँ के लक्ष्मीनारायण यो कि के भन्ने जस्तो लाग्थ्यो, एकदम भाग्यमानी जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ, पैसा चाहिँ कमाउने योग चाहिँ। तर यसमा चाहिँ म्यारिड लाइफ चाहिँ प्रब्लम हो कि जस्तो लाग्यो गुरु मलाई देखेको चाहिँ यसमा। यति नै भने गुरु मैले अहिले चाहिँ।
ठिक छ। अब त्यसपछि कमलजी, कमल प्रसाद शर्माजी।
हजुर गुरु, यसलाई मैले सुरु गरेँ गुरु।
हुन्छ।
यो जातक कर्कट लग्नको जातक छ गुरु। अब यसो कर्कट लग्नको चाहिँ स्वगृह भएर चाहिँ चन्द्रमा चाहिँ आफ्नै लग्नमा आफ्नै राशिमा चाहिँ बसेका छन्। त्यस कारणले गर्दाखेरि मान्छे त अलिकति सुन्दर वर्णको सुन्दर किसिमको त हुन्छ जो, तर चाहिँ यसमा कस्तो हुन्छ भन्दाखेरि अलिकति थोरै चञ्चल मान्छे, अलिकति थोरै मानसिक चञ्चल हुने, भावनात्मक अलिकति चाहिँ थोरै तीक्ष्ण चाहिँ भएको चाहिँ देखिन्छ। अब बुध चाहिँ बक्री छ, त्यस कारणले गर्दाखेरि अलिकति थोरै केही समस्या आइहाल्यो भने समस्याबाट डराउने खाले पनि चाहिँ हुनसक्छ यो। अनि त्यसपछिबाट चाहिँ शुक्र पनि छ। अब बुध र चन्द्र चाहिँ भइसकेपछि यसमा चाहिँ अलिकति थोरै चाहिँ कामुकता पनि चाहिँ अलिकति बढी नै चाहिँ हुन्छ कि जस्तो देखिन्छ। अब एजुअलमा हेर्दाखेरि मान्छेको स्वभाव कस्तो देखिने भयो भन्दा अलिकति सुन्दर त मान्छे शारीरिक रूपमा एकदमै सुन्दर छ र मन अलिकति चञ्चल अवस्था चाहिँ त्यो देखियो। र त्यहाँ चाहिँ गुरुको चाहिँ पनि दृष्टि छ, मान्छे चाहिँ बुद्धिजीवी त हुन्छ, अलिकति बुद्धिजीवी त हुन्छ, तर पनि मनले गर्दाखेरि थोरै यसलाई भाँडोले चाहिँ खेलाएको छ। त्यसपछिबाट चाहिँ अब धनवान चाहिँ सूर्य बाह्रौँ भावमा चाहिँ बसेको छ। यसले धन कमाउनुको लागि यसले चाहिँ यो चाहिँ विदेशीतिर चाहिँ जानुपर्ने चाहिँ अवस्था पनि चाहिँ आउन सक्छ। र चाहिँ त्यहाँ चाहिँ ऊ बसे त्यो दोस्रो भावको स्वामी गएर चाहिँ बाह्रौँ स्थानमा जानु भनेको चाहिँ दाजुभाइसँग या चाहिँ आमा बुवासँग परिवारसँग टाढा चाहिँ हुनु पनि हो कि यो एक प्रकारले त्यो पनि चाहिँ जनाउँछ। अनि त्यसपछिबाट त्यहाँ चाहिँ राहुको दृष्टि पञ्चम दृष्टि पनि परेको छ। एक यसले अचानक धन सम्पत्ति त कमाउँछ, कमाउने चाहिँ योग छ। त्यहाँ चाहिँ राहुको चाहिँ नवम दृष्टि सप्त आठ नौ नौ दृष्टि त्यहाँ परेको छ। र चाहिँ राहुको दृष्टि फेरि उसमा पनि परेको छ, चाहिँ कर्मभावमा पनि परेको छ। कर्मभावको फेरि स्वामी गएर चाहिँ भाग्यभावमा बसेको छ। यसले कर्मबाट चाहिँ एउटा चाहिँ कर्मबाटै यसले चाहिँ धन कमाउने योग त चाहिँ देखिएको छ गुरु। तर पनि चाहिँ यो चाहिँ विदेश गएर धन कमाउने चाहिँ प्रशस्तै सम्भावना पनि देखिन्छ। त्यसपछिबाट पराक्रम भावमा चाहिँ बुध गएर चाहिँ लग्नमा बसेको छ। यो चाहिँ लग्नमा बसेको छ। बुध चाहिँ बक्री छ।
पराक्रमी त मान्छे चाहिँ पराक्रमी चाहिँ गर्नुपर्छ भन्ने भावना चाहिँ राखेको हुन्छ यसले। तर पनि अब भावनामा राख्दैमा फेरि पराक्रमी चाहिँ पनि भन्छ कि भन्दा मङ्गलको सप्तम दृष्टि पनि छ। मङ्गल कस्तो अवस्थामा छ भन्दा मार्गोदय अवस्थामा छ, मङ्गल चाहिँ ठिक छ भनेपछि पराक्रमी त मान्छे पराक्रमी हुन्छ, धन सम्पत्ति कमाउन सक्ने हुन्छ। र चाहिँ अब सप्तम भावको चाहिँ मालिक गएर चाहिँ अब उसमै लग्नमै बस्यो, ती तिनवटा ग्रह चाहिँ लग्नमा बस्यो, ती तिनवटा ग्रहले फेरि चाहिँ सप्तम भावमा पनि देखेको छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ वैवाहिक सम्बन्ध अलिक चाहिँ गडबडै चाहिँ देखिन्छ। किन भन्दाखेरि त्यहाँ गुरु पनि फेरि अब ऊ भएर चाहिँ निचो भएर चाहिँ बसेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ गुरु निचो है, त्यहाँ चाहिँ अलिकति थोरै वैवाहिक सम्बन्ध पनि चाहिँ यसले चाहिँ गडबड चाहिँ हुन्छ जो सिधै चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि अब चाहिँ अब सुखको भावको गएर मान्छे उसमा गएर बस्यो, लग्नमा गएर बस्यो, लग्नमा गएर बस्ने बित्तिकै उसले चाहिँ धेरै कुराहरू सुखैको कुराहरूमा चाहिँ बस्ने क्यार्ने पनि चाहिँ हुने भयो। अनि त्यहाँ चाहिँ शनिको दृष्टि 1 2 3 शनिको दृष्टि चाहिँ एउटा धनभावमा पनि परेको छ। यसले धन त कमाउँछ तर ढिलो ढिलो प्रक्रियाले चाहिँ यसले धन कमाउने भयो। घर परिवारमा चाहिँ खासै घर परिवार भने चाहिँ यसले चाहिँ सप्तम अष्टम भनेपछि घर परिवारमा यसले चाहिँ खासै राम्रो चाहिँ हुँदैन। किन अष्टम दृष्टि भनेको चाहिँ मङ्गलको अष्टम दृष्टि भनेको चाहिँ ध्वंस विध्वंस चाहिँ पार्ने दृष्टि हो। त्यस कारणले गर्दा घर परिवारमा यसको चाहिँ खासै राम्रो चाहिँ देखिँदैन। अब पढाइको चाहिँ मामलामा हेर्दाखेरि पढाइ चाहिँ अब त्यसको चाहिँ मालिक भाग्य स्थानमै चाहिँ बस्छ, त्यहाँ चाहिँ गुरुको चाहिँ दृष्टि चाहिँ पुग्दैन। केतुको दृष्टि 1 2 3 4 पञ्चम दृष्टि सुख भावमा पनि पऱ्यो। केतुको दृष्टि भनेपछि घरमा त घरदेखि टाढै जानुपर्ने चाहिँ अवस्था देखियो, घरमा त यसको चाहिँ राम्रो त हुँदै हुन्न। त्यो यताबाट चाहिँ मङ्गलको चाहिँ अष्टम दृष्टि पऱ्यो, उतापट्टि फेरि केतुको चाहिँ पञ्चम दृष्टि पऱ्यो भनेपछि त्यो घरमा राम्रो त यसको त हुँदै भएन, त्यो एकदम प्रब्लमै आयो। एउटा चाहिँ त्यो प्रब्लम आयो, एउटा मान्छे चाहिँ अलिकति चञ्चल र वैवाहिक सम्बन्ध चाहिँ खराब देखियो। र चाहिँ अब राहु आएर उसमा चाहिँ छैटौँ भावमा चाहिँ बसेको छ। छैटौँ भावमा चाहिँ बसिसकेपछि त्यहाँ चाहिँ अब ऋण रोग शत्रुसँग चाहिँ एकदम सङ्घर्षमय जीवन त यसको चाहिँ त्यसै बित्ने, त्यसै नै हुने भयो। त्यहाँ फेरि केतु शनि सूर्यले पुरा पुरा उसमा चाहिँ छैटौँ सप्तम दृष्टि चाहिँ छैटौँ भावमा दिइरहेको छ भनेपछि यसले त सङ्घर्ष त कति हुने भयो, कति हुने भयो, सङ्घर्षशील जीवनै हुने भयो। अनि त्यसपछिबाट चाहिँ त्यहाँ अब सप्तम भावको स्वामी गएर फेरि उसमा गएर बसिरहेको छ फेरि बाह्रौँ भाव भनेपछि यसको त दोस्रो बिहा हुने भयो। एउटा बिहा कि चाहिँ पहिला जाने कि चाहिँ अब चाहिँ दोस्रो बिहा हुने चाहिँ सम्भावना चाहिँ धेरै देखिन्छ, धेरै नै चाहिँ देखियो। अब अष्टम भावको चाहिँ शनि गएर पनि फेरि त्यहाँ गएर बरु एउटा चाहिँ पहिला प्रारम्भिक चाहिँ जीवनमा अलिकति थोरै सङ्घर्षमय र चाहिँ फेरि पछिका दिनहरूमा सुखमय हुन सक्ने सम्भावना एउटा चाहिँ के देखिन्छ भन्दाखेरि अष्टम भावको स्वामी शनि गएर बाह्रौँ भावमा गएछ। यहाँ चाहिँ सरल नामक एउटा चाहिँ विपरीत राजयोग बनेको छ कि त्यस कारणले गर्दाखेरि यो प्रारम्भिक जीवन कठिनाइ भए पनि फेरि पछिका दिनहरूमा यसले सुख पाउने सम्भावना पनि देखिन्छ। अब भाग्य स्थानको चाहिँ गुरु त त्यसै चाहिँ निचो भएर बस्यो, खासै त्यस्तो चाहिँ भाग्य पनि देखिनँ। त्यहाँ चाहिँ एउटा पाप गरेर बसिसकेपछि खासै भाग्य त्यस्तो किसिमको चाहिँ देखिँदैन। अब कर्मभावको चाहिँ मङ्गल गएर त्यही भाग्य स्थानमा चाहिँ बस्यो, भाग्य पनि खासै राम्रो देखिएन। कर्मलाई चाहिँ असर चाहिँ 1 2 3 4 5 राहुको दृष्टि छ, कर्मशील त भन्छ मान्छे, कर्मशील भइकन पनि फेरि भाग्यले साथ नदिने त्यस्तो चाहिँ प्रकृतिको हुन्छ। अब आय भावको चाहिँ शुक्र गएर लगनमा चाहिँ बसेको छ, आउनको लागि चाहिँ सबै जे पाए पनि चाहिँ आफैले ल्याएर आफै थिम राख्ने किसिमको चाहिँ एउटा कन्जुस टाइपको चाहिँ मान्छे चाहिँ हुन्छ। तर पनि खासै त्यो चाहिँ इन्कमहरू चाहिँ खासै मैले यहाँबाट चाहिँ इन्कमै होला भन्ने चाहिँ खासै त्यस्तो ऊ मैले देखिनँ। र उसमा गएर बाह्रौँ भावमा केतु शनि सूर्य चाहिँ बसेका छ। त्यहाँ बस्दाखेरि यहाँ एउटा दुर्घटना योग पनि चाहिँ बनाएको छ गुरु। अब चाहिँ यसमा 1 2 3 4 चौथो भाव 1 2 3 4 चौथो दृष्टि मङ्गलको छ कि केतुलाई।
एउटा दुर्घटना चाहिँ एउटा आगोहरू चाहिँ देखि लिएर यस्तै ठुलो चाहिँ विस्फोटक पदार्थबाट दुर्घटना हुने सम्भावना पनि देखिन्छ यी ग्रहको पालामा। र यता त नवमांश कुण्डलीमा पनि चन्द्र लग्नमा छ र चाहिँ गुरु चाहिँ चन्द्र लग्नमा छ, फेरि उसको चाहिँ सप्तम भावको चाहिँ चन्द्रमा गएर लग्नमा बसेको छ। गर्दाखेरि एजी होलमा गर्दाखेरि यसको वैवाहिक सम्बन्ध एकदमै नाजुक कि चाहिँ अब भनौँ विधवा योग या चाहिँ विधु योग चाहिँ पर्ने चाहिँ सम्भावना धेरै देखिन्छ। र मान्छे धेरै चाहिँ दुखी, चन्द्रमा त्यहाँ चाहिँ गएर चाहिँ बसिसकेपछि र एक दुई बसिसकेको छ र चन्द्रमा फेरि चाहिँ अलिकति स्वगृह भइकन पनि अलिकति चञ्चल त्यहाँ त्यो देखिन्छ, मान्छे चिटिक्क परेर हिँड्ने त्यस्तो किसिमको देखियो। वैवाहिक सम्बन्धमा एकदमै ल अर्थमा पनि यसले चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने त्यो देखियो। अब त्यसको लागि चाहिँ उपाय त यसले चाहिँ गुरुकै सानिध्य जानुपर्ने चाहिँ देखिन्छ। यति भने गुरु मैले।
हुन्छ, ल राम्रो प्रयास गर्नुभयो। अब
हुन्छ हुन्छ। ल अब धेरै नै कुराहरू त कमलजीले भन्नै सक्नु भएको छ। अब यसमा चाहिँ अब एक दुईवटा कुरा चाहिँ अब मैले अलिकति फरकै राख्न चाहेँ। अब पहिलो कुरो चाहिँ यो व्यक्तिको लग्न भनेको आफ्नैमा स्वगृही भएर बसेको छ, गर्दाखेरि यो व्यक्तिको लग्न एकदम बलवान छ। अब यसमा हेर्दाखेरि चाहिँ यो व्यक्तिको एकदमै भोगी किसिमको व्यक्ति देखिन्छ यो व्यक्तिको, किनभने यो व्यक्तिको पराक्रम भावको स्वामी पनि आएर लग्नमै आएर बसेको छ, सुख भावको स्वामी पनि आएर लग्नमै आएर बसेको छ, आय भावको स्वामी पनि आएर लाभ पाउने स्वामी पनि आएर लग्नमै आएर बसेको छ, जति पनि खर्च गर्नुपर्ने छ, व्यय गर्नुपर्ने छ, त्यसको पनि स्वामी आएर लग्नमै आएर बसेको छ। भनेपछि यी सबै कुराहरूको भोग भनेको त अल्टिमेटली त लग्नले नै गर्ने हो। त यी सबै कुराहरूको भोग चाहिँ लग्नले गर्न पाइरहेको छ भनेपछि यो व्यक्ति चाहिँ अत्यन्तै भोगी किसिमको चाहिँ हुने देखिन्छ। अब यो व्यक्तिको अलिकति जस्तै लग्नमा देखिएको समस्या चाहिँ के देखे त भन्दाखेरि चाहिँ अब लग्नमा चन्द्रमा बस्ने बित्तिकै चन्द्रमाले चञ्चलता ल्याउँछ। अब त्यहाँनिर बुध छ, अब बुधले भनेको चन्द्रमालाई शत्रुगृही मान्छ, बुध वक्री छन्। अब शत्रुको राशिमा गएर बुध वक्री भइसकेपछि बुधसँग पनि बल हुने भयो। अब बुध पनि आफै बच्चा जस्तो ग्रह गर्दाखेरि चाहिँ यो केटी भनेको चाहिँ अलिक मेच्योर खाले केटी हुँदैन, अब अलिकति यस के अरे भन्दाखेरि एकदम के अरे बच्चा जस्तो कुराकानी गरिरहने ओर्ने, अलिकति चञ्चल खाले, सो यस्तो किसिमको यो व्यक्ति देखिन्छ। अब 7 नम्बरको राशि भनेको अब एउटा मनको कारक पनि भयो। यतापट्टि हामीले कालपुरुषको कुण्डलीमा हेर्दाखेरि गर्दाखेरि यो व्यक्तिको मन भनेको चाहिँ एकदमै चञ्चल खाले, अलिकति बच्चा जस्तो, अलिकति मेच्योर टाइपको डिसिजनहरू लिन नसक्ने र अलिकति बढी चाहिँ यो सुख सहेलको कुराहरूमा रमाउने एकदम भोगी किसिमको व्यक्ति देखियो। अनि अर्को कुरो भनेको चाहिँ जस्तै यो व्यक्तिको चाहिँ बुधको नजिकै चाहिँ शुक्र रहेको छ, गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ जुन केटी साथी रहेको हुन्छ त्यो केटी साथीले चाहिँ ल तिमीले पढ है भन्ने टाइपको छ भने चाहिँ यदि कुनै केटी साथीले भन्यो भने चाहिँ यो व्यक्तिले चाहिँ पढ्न चाहिँ यो व्यक्तिले राम्रो पढ्छ। यो व्यक्तिले लगभग अलिकति इच्छा गर्ने ठाउँ, अलिकति पढ्ने ठाउँ भनेको पनि अलिकति जस्तै एकदमै एट्र्याक्टिभ खाले स्कुलहरू छ भने त्यस्तो ठाउँमा गएर यदि यो व्यक्तिले पढ्न खोज्यो भने यो व्यक्तिले पढ्न चाहिँ राम्रो तरिकाले चाहिँ यो व्यक्तिले पढ्न सक्छ। अब यो व्यक्तिको पढाइको थपहरू हेर्दाखेरि चाहिँ अब पञ्चमेश गएर भाग्यभावमा गएर बसेको छ, पञ्चमको स्वामी आफ्नोबाट पञ्चम भावद्भावम भएर भाग्यभावमा गएर बसेको छ। फेरि त नवंशमा हेर्दाखेरि पनि फेरि यो भाव वर्गोत्तम भएर पनि बसेको छ, एकै भावमा गएर बसेको छ। गर्दाखेरि चाहिँ यो व्यक्तिको भाग्यमा चाहिँ राम्रो तरिकाले चाहिँ यो व्यक्तिको भाग्य चल्दछ, तर त्यो चल्नको लागि चाहिँ यो व्यक्तिले ज्ञान चाहिँ आर्जन गर्नु पर्यो। जति जति यो व्यक्तिले ज्ञान आर्जन गर्छ त्यति त्यति भनेको यो व्यक्तिको चाहिँ भाग्य पनि वृद्धि हुँदै जान्छ होइन। यस्तो किसिमको चाहिँ मैले यहाँ देखेँ। अनि अब यो व्यक्ति अलिकति कन्जुस किसिमको चाहिँ देखिन्छ। अब यो व्यक्तिले प्रायः अरूको निमित्त चाहिँ अलिकति खर्च गर्न नखोज्ने, अलिकति आफ्नै निमित्त मात्र अलिकति खर्च गर्न खोज्ने यस्तो किसिमको चाहिँ जातक अलिक देखिन्छ। पराक्रमी पनि देखियो। अब षष्ठममा आएर यता षष्ठ भावमा आएर राहु बसेको छ। अब यो रोग ऋण शत्रुको त कुराहरू छँदैछ, तर यसले एउटा दिने पोजिटिभ कुरा भनेको चाहिँ कुनै पनि यदि कम्पिटिसनमा चाहिँ यदि यो जातिका गएर यदि भिड्यो भने चाहिँ एकैचोटिमा उसले नाम निकाल्न सक्छ। त्यो कम्पिटिसनमा भनेको चाहिँ यसले चाहिँ जित्न सक्ने चाहिँ एउटा उसको एउटा एकदमै स्ट्रङ पोइन्ट चाहिँ रहेको छ होइन। अनि अब एउटा अब समस्या चाहिँ एउटा कस्तो देखिएको छ भन्दाखेरि चाहिँ यहाँनिर षष्ठेश आएर सप्तम भावमा आएर बसेको छ, त्यो पनि निचको भएर बसेको छ। गर्दाखेरि एउटा सौदा योगको चाहिँ सम्भावना चाहिँ देख्न चाहिँ देखिएको छ। तर यहाँ के छ भन्दाखेरि चाहिँ गुरु चाहिँ निचको छन्, तर फेरि गुरु वक्री छन्।
अब वक्री ग्रह छ, नीच अवस्था गर्दाखेरि चाहिँ यो सायद नीच भङ्ग राजयोग बनेको हो कि जस्तो मलाई लाग्छ। यसमा अलिक चाहिँ कन्फ्युजन चाहिँ थोरै छु होइन, तर यसमा चाहिँ मैले चाहिँ गुरुको बल चाहिँ त्यस्तो कमजोरै छ जस्तो चाहिँ देख्दिनँ मैले चाहिँ यहाँनिर। अब यसै कुरालाई यतापट्टि कन्फर्म गर्दाखेरि पनि अब सप्तम भावको स्वामी गएर चन्द्रमा चाहिँ आफ्नोबाट सप्तम भएर लग्नमा चाहिँ आएर बसेको छ, तर चन्द्रमा एउटा शुभ ग्रह हो गर्दाखेरि चाहिँ यो व्यक्तिको त्यस्तो टिक्नैलाई गाह्रो हुने चाहिँ अलि देखिँदैन। तर एउटा के चाहिँ देखिन्छ भन्दाखेरि चाहिँ बेडरुममा सुख चाहिँ हुँदैन होइन, अलिकति चञ्चलता पनि हुन्छ। अब यो व्यक्तिले अलिकति खोजे अनुसारको केही कुराहरू चाहिँ पाउँदैन, तर त्यस्तो एकदमै कहाँ कहाँ समस्या हुने खाले चाहिँ देखिँदैन। तर के चाहिँ हुन्छ त भनेर भन्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ जुन हस्बेन्ड हुन्छ त्यो हस्बेन्ड भनेको चाहिँ अलिकति बिरामी परिरहने टाइपको चाहिँ सम्भावना चाहिँ हुनसक्छ है, यो चाहिँ हुनसक्छ। र सायद त्यही बिरामीको कारणले गर्दाखेरि चाहिँ सायद बेडरुमको सुख नभएको हो कि यो हिसाबको चाहिँ मैले देखेको छु। अब यसलाई भनेको चाहिँ अलिकति ब्यालेन्स गर्नको लागि चाहिँ अब यो व्यक्तिको यहाँनिर हामीले के अरे यो लग्न कुण्डलीमा हेर्दाखेरि कर्मेश गएर भाग्य भावमा गएर बसेको छ, यो भनेको एउटा राम्रो छ। गर्दाखेरि कर्म गरेपछि यो व्यक्तिको भाग्य वृद्धि हुन्छ। यतापट्टि तपाईँ नवांशमा हेर्दाखेरि चाहिँ कर्म भावमा गएर शुक्र स्वगृही भएर बसेको छ। गर्दाखेरि चाहिँ यो जातिकाले चाहिँ कुनै ब्युटी पार्लर वा कस्मेटिकसँग सम्बन्धित कुनै किसिमको चाहिँ यदि यो व्यक्तिले कुनै जब गर्छ वा कुनै ठाउँमा काम गर्छ भने त्यसले राम्रो गर्छ। अब यसले चाहिँ उसको म्यारिड लाइफमा पनि कसरी राम्रो गर्ने भयो त भन्दाखेरि चाहिँ यदि उसले कुनै कस्मेटिकको व्यापार गर्छ भने यहाँनिर शुक्र एक्टिभेट हुने भयो, यो दशम भाव एक्टिभेट हुने भयो। अब साथसाथै त्यहाँनिर भनेको गुरुको पञ्चम दृष्टि पनि त्यहाँनिर परिरहेको छ, गर्दाखेरि त्यहाँनिर गुरु र शुक्र इन्भल्भ हुने भयो। त यो गर्दाखेरि चाहिँ यो व्यक्तिको चाहिँ म्यारिड लाइफ चाहिँ अलिकति चल्ने जस्तो चाहिँ मैले सम्भावना देखेको छु। अब साथसाथै गुरुको यता नवांशमा सप्तम दृष्टि भनेको यता के अरे यो बाह्रौँ भावमा पनि परेको छ, आफ्नै घरमा पनि परेको छ। हामीले अलिकति यो बेडरुमको सुख नहुने भनेर यतापट्टि लग्न कुण्डलीमा त देख्यौँ यो बाह्रौँ भावलाई हेरेर। अब यतापट्टि त फेरि गुरुले त आफ्नो भावलाई त देखिरहेका छन्, गर्दाखेरि आफ्नो भावमा नै दृष्टि त परिरहेको छ। गर्दाखेरि चाहिँ यदि यो जातिकालाई चाहिँ आफ्नो यो गुरुलाई चाहिँ ब्यालेन्स गर्नेतर्फ चाहिँ अलिकति लाग्ने हो भने चाहिँ यो जातिकाको चाहिँ मैले म्यारेज लाइफ चाहिँ मैले चाहिँ टिक्ने किसिमको चाहिँ मैले सम्भावना चाहिँ मैले देखेको छु। अब अलिकति यो विवाहपछि भनेको अलिकति धनको धेरै मोहहरू नराख्ने, अब आफ्नो काम गर्ने, यो ब्युटी पार्लरहरूको कामहरू गर्ने, त्यसैमा भनेको सेवा दिने व्यक्तिहरूलाई। अब यस के अरे यो जातिकाको राहु र बुध अष्टममा गएर बसेका छन्, यता नवांशमा गर्दाखेरि यो व्यक्तिलाई भनेको गुप्त कुराहरू चाहिँ धेरै कुराहरू थाहा हुन्छ। यो व्यक्तिको बुद्धि पनि एकदमै तीक्ष्ण भएर बसेको छ। अब पञ्चमको पञ्चम भएर भावमा भएर बसेको छ, गर्दा बुद्धिको विकास यसै हुने भयो। अब बुध गएर अष्टममा गएर बसेपछि त्यो बुद्धि भनेको त झन् धेरै यो गोप्य कुराहरूदेखि लिएर एकदमै जस्तै जटिल कुराहरू पनि यो व्यक्तिले सजिलो तरिकाले चाहिँ बुझ्न सक्ने चाहिँ भयो। अब यो व्यक्तिले धन चाहिँ अलिकति ढिलो चाहिँ ढिलै तरिकाले कमाउँछ, कमाउन चाहिँ त्यति छिटो तरिकाले चाहिँ कमाउँदैन, तर यो व्यक्तिको भाग्यले राम्रो साथ दिएको छ। गर्दाखेरि यो व्यक्ति धनधान्यले सम्पन्न हुन्छ, अत्यन्तै भोगी हुन्छ र ओभरअलमा हेर्दाखेरि चाहिँ यसको जिन्दगी चाहिँ मैले चाहिँ सुखमय नै देखेको गुरुदेव मैले चाहिँ।
ल, तपाईँलाई धन्यवाद। अब त्यसपछि अरू कसले भन्नु जाने? शम्भु बस्नेतजी, तपाईँले के भन्नुहुन्छ?
होइन, सबै उहाँहरूले भन्नुभएको छ। अब त्यो भन्दा धेरै त जाने, तर यो व्यक्तिको नि यो चाहिँ शनि चाहिँ प्रबल मारक छन्, प्रबल मारक भएर चाहिँ बाह्रौँमा बसेको छन्। अनि त्यो बाह्रौँले चाहिँ यो भाग्य भावलाई पनि देखाएको छ होइन। त्यसो हुनाले भाग्य भावमा पनि जिस्टो हुन्छ कि भन्ने मलाई लागेको हो।
अब अरू?
अरू त केही छैन गुरु, मैले देखेको।
अब अरू कसले भन्नुहुन्छ भनेदेखि गणेश खत्रीजी, तपाईँलाई के लाग्छ मान्छे के कस्तो होला?
होइन गुरु, सबै साथीहरूले भनिसक्नु भयो गुरु, अब त्यस्तो छैन गुरुहरू।
ल, अब हेर्नुहोस्, अब यो चाहिँ नि जातक हेरौँ है त। अब यहाँले राम्रो प्रयास गर्नुभएको छ होइन, फलादेशको अध्ययन गर्न बाँकी नै छ होइन, हामीले चाहिँ एउटा यो प्र्याक्टिसको लागि राखेको हो। अब सबभन्दा पहिला त हामीले लग्न हेर्नु पऱ्यो। यो कर्कट लग्नको जातक भनेको चाहिँ कस्तो हुन्छ भने चञ्चल बढी हुन्छ है। यो जलतत्व पनि भयो, चन्द्रमाको राशि पनि भयो, चन्द्रमा यहीँ छन् होइन।
बढी चञ्चलता हुन्छ, यसको मन थिर हुँदैन, एक नम्बर कुरा है। बढी भावुक पनि हुन्छ, चञ्चल पनि हुन्छ होइन। त्यो चाहिँ नि चन्द्रमा र लग्नको कारणले त्यो हुन्छ। अब त्यसपछि यहाँ युति कस्तो बनिदियो भन्दाखेरि शुक्र, बुध, चन्द्रमा यो तिनटैको युति छ। अनि यो तिनटैलाई र लग्नलाई चाहिँ नि निचको गुरुले देखिरहेछ। हुन त गुरुको नीच भङ्ग भएको छ यहाँ है। यहाँ गुरुको नीच भङ्ग दुई तिनवटा तरिकाबाट भएको छ। एउटा चाहिँ चन्द्रमाबाट केन्द्रमा परेर नीच भङ्ग भएको छ। अर्को चाहिँ नि गुरु चाहिँ चन्द्रमाकै राशिमा उच्चको हुन्छन्, त्यो ग्रहले देखेपछि पनि नीच भङ्ग हुन्छ, वक्री भएको कारणले पनि भङ्ग हुन्छ। गर्दाखेरि नीचता त भङ्ग भएको छ है, नीचता भङ्ग छ, तर नीच त भङ्ग भयो, तर चाहिँ नि यो जुन शुभ ग्रहले दिएको दृष्टिबाट जुन लाभ हुनपर्ने त्यस्तो भइदिन्न। किन भइदिन्न भनेदेखि गुरु षष्ठेश पनि हुन् है। षष्ठेशको दृष्टि लग्नलाई, लग्नेशलाई लगायत यी तिनटै ग्रहलाई पर्छ। गुरु नीचता भङ्ग भए पनि सप्तमेश बाह्रौँ भावमा अनि सप्तम भावमा वक्री ग्रह भएपछि वैवाहिक सुख हुँदैन, जसरी पनि पहिलो विवाह त फेल हुन्छ है। किनभने यहाँ दुई दुईवटा कारण भनेको, एउटा चाहिँ नि सप्तमेश बाह्रौँ भावमा, अनि सप्तमेश पनि फेरि के छ भन्दाखेरि अरू चाहिँ नि ग्रहसँग युति बनाएर बसेको छ, पाप ग्रहसँग नै है। तिनवटा कारण बनिसक्यो, यसको चाहिँ नि वैवाहिक सुख हुँदैन, पहिलो विवाह त जसरी पनि खेर जान्छ है। अब धनको मामिला के छ भन्दाखेरि धन भावको स्वामी यहाँ गएर बसेको छ, धन कि नोक्सान हुने हो कि विदेशमा गएर धन कमाउने हो। विदेश गएर धन कमाउन सक्छ, नत्र भने धन नाश गर्छ। बाह्रौँ भावको स्वामी लग्नमा आएर बसेपछि धेरै कुराहरू नोक्सानी हुन्छ, त्यो कुरा स्पष्ट छ है। हुन त आय भावको स्वामी शुक्र पनि आएर बसेको छन्, सुख भावको स्वामी पनि आएर बसेका छन् है। शुक्र राजयोग कारक छन् अनि मङ्गल पनि राजयोग कारक छन्। केन्द्रको स्वामी त्रिकोणमा, त्रिकोणको स्वामी त्रिकोणमा, दुई दुईवटा ग्रह राजयोग कारक छन्, शुक्र र मङ्गल। अनि चार चारवटा ग्रह केन्द्रमा, एउटा ग्रह त्रिकोणमा हैन, यो गर्दाखेरि बडा राम्रो देखिन्छ है। तर चाहिँ खेल कसरी बिग्रिन्छ भन्दाखेरि यहाँ खेल बिग्रिने पोइन्ट हुन्छ क्या। त्यो पोइन्ट के छ त भने एक नम्बरमा यो जातकको चाहिँ नि यहाँ पितृदोष छ है। नवम भावमा पाप ग्रह, त्यो लग्नेश पनि होइन, त्यहाँ स्वगृही पनि छैन, त्यहाँ पितृदोष एउटा कुरा। त्यसपछि अर्को पनि यहाँ पितृदोषको चाहिँ अर्को पनि यहाँ सूत्र छ, शनि र सूर्यको युति। पितृदोष भनेको एकदमै खतरनाक दोष हो, यसले चाहिँ ओभरअल लाइफ ड्यामेज गरिदिन्छ एउटा कुरा। यो पितृदोष छ एउटा मेजर कुरा। त्यसपछि अर्को चाहिँ नि खतरा के छ भन्दाखेरि निचको राहु छ। यहाँ राहु हुनु राम्रो हो होइन, छैटौँमा राहु अनि केन्द्रमा गुरु बस्दा त यहाँ त अष्टलक्ष्मी योग बनेको हो नि त। तर यो अष्टलक्ष्मी योग पोजिटिभ छैन। किन पोजिटिभ छैन भन्दाखेरि यहाँ राहु निचको छन् र राहुको राशि स्वामी भने निचको छन्। निच भङ्ग भएको छ त्यो अलग कुरा हो, निच भङ्ग हुनु र निच हुनु होइन, त्यो के हुन्छ भने निच भएर जति नेगेटिभ हुन्छ त्यो नेगेटिभमा कमी आउने हो, न्यूनीकरण हुने हो होइन, त्यसले चाहिँ धेरै राम्रो फल दिने होइन, होइन नि। अब राहुले यो मान्छेलाई एकदमै के गरिदिन्छ त रोगी ऋणी बनाइदिन्छ। अब फेरि यो छैटौँ भावमा शनिको पनि दृष्टि छ, सूर्यको पनि दृष्टि छ होइन। अनि यहाँ राहु बसिराखेको छन्, यसको स्वामी गएर यहाँ बसेको छन्। यो सौता योग पनि बनाएको छ, षष्ठ यहाँ आएर बस्नु सौता योग पनि छ होइन। अनि यसको स्वामी यहाँ जानु होइन, जसो पनि छुट्नु छ, डिभोर्स हुनु छ होइन। त्यो कुरा त पक्का छ, वैवाहिक सुख छैन भन्ने कुरा ग्यारेन्टी छ। र रोग ऋण शत्रुबाट चाहिँ समस्या आउँछ, मुद्दा मामिला पर्छ भन्ने कुरा यहाँ राहुले देखाइरहेका छन्, यहाँ शनिले पनि है। यहाँ चाहिँ बडा विपरीत ग्रहहरू छन्, यसले चाहिँ पुरै यसले केसम्म गरिदिन सक्छ भनेदेखि यहाँ केतु हेरौँ है त, केतु आद्रामा छन्, शनि मृगशिरामा छन् होइन, शनि मृगशिरामा छन् अनि सूर्य आद्रामा छन्। यसले चाहिँ पुरै कुल खानदानलाई नै डुबाइदिन पनि सक्छ, नि, कुल खानदानै डुबाइदिन सक्छ, बर्बाद पारिदिन सक्छ। बाह्रौँ भाव खर्च नोक्सानी हो, धन भावको शनि नोक्सानी भावमै छन्। अनि शनिले त्यहाँ बसेर सूर्यलाई झन् नकारात्मक बनाइदिएका छन्, केतु पनि छन्, यसले बर्बाद पार्न सक्छ है, यसले धन सम्पत्ति बर्बाद पारिदिन सक्छन्। अब त्यसपछि गएर बुध वक्री है, बुध वक्री, बुधको चाहिँ नि डिग्री पनि राम्रो छैन, मृत अवस्थामा छन् है। भनेपछि बुद्धि पनि गतिलो हुँदैन, हुन्छ नि, बुद्धि गतिलो हुँदैन, मन धेरै चञ्चल हुन्छ है। अनि धन नोक्सानी धेरै हुन्छ, मुद्दा मामिला शत्रु धेरै लाग्छन् र उसको चाहिँ नि वैवाहिक जीवन पनि राम्रो हुँदैन। तर एउटा कुरा चाहिँ नि यहाँ स्पष्ट रूपमा यसको के चाहिँ नि राम्रो हुन्छ त भन्दाखेरि पञ्चमेश मङ्गल आफ्नोबाट पञ्चममा अर्थात् नवम भावमा गएर बसेका छन्। अब के यो मान्छेले पढेको भएदेखि यसको ज्ञान बुद्धि विवेक राम्रै हुन्थ्यो होइन। अब नपढेको भए पनि सन्तान चाहिँ गतिला हुन्छ हेर्नु नि, उसको बुढासँग विच्छेद भए पनि, उसको बुढा मरे पनि उसको सन्तानले चाहिँ यसलाई पाल्छ, किनभने पञ्चमेश राम्रो अवस्थामा छन्, नवम भावमा गएर बसेका छन्, मित्रगृह भएर बसेका छन्। मङ्गल चाहिँ नि दशमेश पनि हुन्, त्यो हुनाले सन्तान राम्रो हुन्छ, सन्तानले पाल्छन् र सन्तान चाहिँ नि भाग्यमानी पनि हुन्छन्। अब हामीले यसलाई यसको चाहिँ नि मेरिटको त भइहाल्यो, त्यसपछि भाग्यले त्यति साथ दिँदैन है, भाग्यभावको स्वामीको अवस्था राम्रो छैन, गुरुको अवस्था राम्रो छैन है। कर्मको अवस्था ठिक हो, कर्म आएर धर्म भावमा बसेका कर्म राम्रो गर्न सक्ने देखाउँछ, मङ्गलको चाहिँ नि कारणले चाहिँ देखाउँछ। तर के गर्ने त भन्दाखेरिमा समस्या छ फेरि, किन भन्दाखेरि जागिर खाम भनेदेखि यसले बिगार्छ, जागिरको भाव ठिक छैन, राम्रो अवस्था छैन, यो खराब छ टल्ली। व्यापार गरौँ भनेदेखि यो भाव पनि खराब छ है। मङ्गलले काम त दिएका हुन् होइन। अब यसको उपाय एउटै छ, यो मान्छे स्वयं धार्मिक क्षेत्रमा काम गर्यो भने चाहिँ यसको चल्छ, कुरो हुन्छ नि। यो चाहिँ कर्मेश धर्म भावमा आएर बसेपछि कि यो मान्छे गुरुसँग मिलेर गुरुको सेवा गर्ने कामै गर्ने हो भने त्यो काम चाहिँ यो मान्छेको चल्छ। अथवा धर्मसँग सम्बन्धित कामहरू जस्तो पूजा सामग्री हुन्छ, धार्मिक पुस्तकहरूको हुन्छ, अथवा चाहिँ कुनै चाहिँ जस्तो गुरुकुलहरूमै चाहिँ त्यहाँ गएर गर्ने सेवाहरू हुन्छ नि, हो त्यो त्यहाँ जागिर पनि हुन्छ होइन, त्यहाँ गएर गर्ने कामहरू हुन्छ। हो त्यस्तो कामहरू गऱ्यो भनेदेखि चाहिँ उसको चाहिँ बल्ल के हुन्छ त, काम सेटल हुन्छ है। भाग्य पनि बल्ल साथ दिन्छ भाग्यले पनि, किनभने उसको गुरु नेगेटिभ छन्, गुरु राम्रो अवस्थामा छैन, नीच छन्, नीच भङ्ग छ, अनेकको दृष्टि छ, त्यो सप्तम भावमा छन्, अनेक हिसाबले चाहिँ नि गुरु चाहिँ नि कन्टामिनेट छन् है। अब त्यो कारणले गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि यो कुण्डलीमा अब राम्रो देखिएको ग्रह भनेको चाहिँ मङ्गल छन्।
है। मङ्गल नवम भावमा छन्। नवम भाव भनेको गुरुकै भाव हो, धर्मको भाव हो हैन। यो मान्छे चाहिँ धर्मको क्षेत्रमा, गुरुको क्षेत्रमा हैन, त्यहाँ गएर सेवा गर्यो भनेदेखि उसको भाग्योदय हुन्छ, एउटा कुरा त स्योर छ। त्यसपछि अर्को चाहिँ नि यो कारक ग्रह भनेको चाहिँ नि शुक्र हुन् है। शुक्र पनि यो कारक ग्रह हुन्, किन भन्दाखेरि चतुर्थेश र लाभेश शुक्र। अब शुक्र लाभेश भएर केन्द्रमा बसेका छन्, शुक्रले पनि उसलाई चाहिँ नि राम्रो दिन प्रयास गर्छन् है। अब शुक्रले राम्रो दिनको लागि अब शुक्रको अवस्थालाई हामीले त नवमसँग पनि हेरौँ। नवमसँग हेर्दाखेरि शुक्र चाहिँ नि कर्मेश भएर कर्म भावमै छन्, अनि मङ्गल चाहिँ वर्गोत्तम भएर नवम भावमै छन् है। गर्दाखेरि यसको चाहिँ नि जुन लग्न कुण्डलीको चाहिँ नि स्वामी यो लग्नमा र नवमसँग दुइटैमा नवम भावमा छन्, त्यो हुनाले उसले धर्मको क्षेत्रमै काम गर्दाखेरि उसको भाग्योदय हुने हो। कर्मको विषयमा शुक्रले पनि साथ दिएका छन् है। शुक्र पनि नवमश कुण्डलीमा आफ्नै राशिमा छन्, दशौँ भावमै छन्। त्यो कारणले गर्दाखेरि यस्तो चाहिँ नि यो चाहिँ नि जातिकाले शुक्रको काम अर्थात् उसले चाहिँ नि फेन्सी कस्मेटिक्स, लग्जरियस सामानहरू, लेडिजको चाहिँ नि गरगहना आदिको चाहिँ नि काम गर्दाखेरि पनि उसलाई चाहिँ नि राम्रो हुन्छ है। तर त्योभन्दा पहिला उसले के गर्नु पर्यो त भन्दाखेरि दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण छ। उसले चाहिँ नि एउटा कुरा यो चाहिँ नि पितृदोष निवारण गर्नु पर्यो, यो दुईवटा होइन, नत्र भने बाउ बाँचुन्जेल उसको प्रगति हुन्न है। र बाउ मरिसकेपछि के हुन्छ, ठेगाना हुँदैन। अर्को कुरा निचको राहुलाई उसले राम्रो बनाउनु पर्यो। पितृदोष निवारण गर्ने र राहुलाई राम्रो बनाउने, यो दुइटै गर्नलाई चाहिँ उसले के गर्नु पर्यो, कुनै गुरुको शरणमा गएर उसले चाहिँ राम्रो राय सल्लाह लिएर यो चाहिँ निवारण गर्यो भने ठिक हुन्छ। नत्र भने यो मान्छे बेसरी चाहिँ ऋणी भएर बेसरी मुद्दा मामिला लागेर होइन यो मान्छे जेल पनि पर्न सक्छ है। जस्तो अब अहिलेको अवस्थालाई हेर्ने हो भने है, अहिलेको अवस्थालाई हेर्ने हो भने अब दशा हेर्छौँ है त। दशा हेर्दाखेरि हेर्नु अहिले राहुको दशा चलिराखेको छ है। राहुको दशा छ। अब राहुमा चाहिँ कुन छन् त, राहुमा चाहिँ 82 4सम्म राहुमा चन्द्रमा छन् है। राहुमा चन्द्रमा छन्। राहुको दशा चलेपछि उनको कुण्डलीमा राहु निचको छन्, राहु छैटौँ भावमा छन्, जुन मुद्दा मामिलाको भाव हो। राहुकै दशा लागिरहेको छ। राहुमा चन्द्रमा, राहु र चन्द्रमा शत्रु हुन् होइन। राहु भनेको चाहिँ उसलाई मुद्दा मामिला र ऋण लगाइदिने, चन्द्रमा भनेको त्यो व्यक्ति, किन लग्नेश भनेको त्यो व्यक्ति, त्यो व्यक्ति अहिले जेलमा पर्ने सम्भावना प्रबल मात्रामा छ, बुझ्नु नि? यो जेलमा पर्ने सम्भावना प्रबल मात्रामा 90% छ। एउटा यो चाहिँ नि दशाले होइन। त्यसपछि अब योगिनी दशा हेर्नु। योगिनी दशा हेर्दाखेरि के छ त भने योगिनी दशामा सिद्धामा सङ्कट चलेको छ है। सिद्धामा सङ्कट चलेको छ। अब सङ्कटाको भनेपछि यो चाहिँ राहुको है, राहु त दोहोरिएरै आएका छन्, यता पनि राहुले चाहिँ नि घेर्न छोडेका छैनन् भनेर बुझ्न पऱ्यो कि होइन। सिद्धा त छन् ठिकै छ, सिद्धाले त राम्रो गर्न खोज्ने हुन्, तर के छ भन्दाखेरि उता त्रिभागीमा राहु, यता चाहिँ नि सङ्कटा गर्दाखेरि के छ भन्दाखेरि सङ्कटको अवस्था छ। अब गोचरमा हेर्ने हो भने अब गोचरमा हेरौँ है त। गोचरमा हेर्दाखेरि अब कर्कट लग्न कर्कटै राशि भइसकेपछि अब अहिले हेर्दाखेरि गुरु कहाँ छन्, 12औं भावमा छन् गोचरमा, किनभने अहिले गुरु मिथुन राशिमा हुन्। 12औं भावमा गुरु भनेपछि राम्रो अवस्था होइन, 12औं भावमा गुरु छन्। त्यसपछि अहिले राहु कुम्भमा छन् भनेपछि कहाँ परे, उसको अष्टममा परे। अष्टममा राहु भनेपछि उसलाई चाहिँ नि अहिले दुर्घटना, दुःख, पीडा, धोका आदि चाहिँ नि हुन्छ। अनि त्यसपछि त्यसपछि गएर शनि अहिले कहाँ छन्? भाग्यभावमा छन्, किनभने अहिले शनि भनेको मीन राशिमा गोचर गरिरहेछन्। भनेपछि अहिले उसको चाहिँ नि शनि भाग्यभावमा बसेको भएपछि होइन, अब भाग्यले त साथ दिँदैन है, किनभने भाग्यभावमा पाप ग्रह छन्। अनि उसको चाहिँ नि प्रबल मारक हुन् शनि है, प्रबल मारक शनि है, त्यहाँ बसेको छन् नवम भावमा। त्यो हुनाले जति सक्दो चाहिँ नि धार्मिक बन्नु पर्यो, नत्र जेलमा पर्ने, मुद्दा लाग्ने, ऋण लाग्ने प्रबल सम्भावना छ। अब यसरी चाहिँ हामीले उसको कुण्डलीमा अनि दशामा गोचरमा सबैमा हेर्दाखेरि के छ त? सङ्कटको अवस्था छ है। जबसम्म गुरु चाहिँ लग्नमा आउँदैनन् तबसम्म चाहिँ चुप लाएर बस्ने बेस छ है। एक वर्ष अब आउने जेठसम्म चुप लाएर बस्ने राम्रो हुन्छ। लग्नमा गुरु आइसकेपछि केही बेटर हुन्छन्, किन लग्नमा उसको लग्नमा गुरु आउँदाखेरि के हुन्छ, गुरु उच्चको भएर लग्नमा बस्छन्, उसको चाहिँ नि जीवन फेरिन्छ एक वर्षपछि है। तर यो एक वर्ष राम्रो आचरण गरेर जानु पर्यो। अब यता चाहिँ नि हामीले हेऱ्यौँ भने उसको नवंशमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि धनभावमा केतु छन् होइन, धनको मोह राखुन्जेल उसले धन कमाउने चान्स छैन। त्यसको स्वामी शनि लाभ भावमा छन्, त्यो राम्रो कुरा हो। यहाँ विषयोग बनेको छ, मानसिक तनाव छ होइन। यो मान्छेको चाहिँ नि समग्रमा चाहिँ हामीले के छ त भन्दाखेरि यो वर्ष धेरै खतरनाक छ, यो वर्ष यो मान्छे जेलमा जान सक्छ, प्रबल सम्भावना छ। किन भन्दाखेरि यसको गुरु षष्ठेश पनि हुन् है, लग्न कुण्डलीको षष्ठेश हुन्, गोचरमा बाह्रौँ भावमा। षष्ठेशको काम के हो? मुद्दा मामिला। बाह्रौँ भावको काम के हो? जेल है। गुरु बाह्रौँ भावमा छन्। अनि राहुको दृष्टि अष्टमबाट परेको छ गोचरमा है, अनि शनि नवम भावमा छन्। अवस्था धेरै खतरनाक छ, चुप्पो लाएर चाहिँ नि बस्नु राम्रो हुन्छ